मान्छेहरू भन्छन् नि, हाम्रो जन्म र मृत्यु चाहेको भरमा हुँदैन। कति धेरै सपना बोकेर पनि मान्छे यो संसार छोडेर जान्छ। यस्तै एक घटना अहिले बाहिर आएको छ। पशुपति क्याम्पसमा स्नातक चौथो वर्षमा पढ्ने सृष्टि पन्त सोमबार बिहान पनि सधैँझैँ कलेजका लागि डेराबाट हिँडिन्। बिहान 5:45 बजे झिसमिसे उज्यालो थियो। सडकमा गाडी पातला थिए। सुकेधारा चोकमा उनले गाडी कुरेर बसेकी थिइन्। उनलाई भक्तपुर नयाँ बस पार्क रोडमा चल्ने बा 4 ख 5920 नम्बरको बसले बिहान करिब 5:30 बजे ठक्कर दियो। जानकारीका अनुसार यात्रु चढाउने प्रतिस्पर्धामा भुतिएका चालकले सावधानी नपनाउँदा बसले ट्र्याक छाड्यो। क्याम्पस आउनका लागि बस कुर्दै गरेकी पन्तलाई ठक्कर दियो। उनी गम्भीर घाइते भइन्। घाइते पन्तलाई उपचारका लागि ओम अस्पताल उनका साथीहरूले 15 मिनेटमा नै लगेका थिए। तर अस्पतालले पहिले पैसा जम्मा गर्न भन्यो। अस्पतालले पैसा र आफन्त खोज्दासम्म उनी होसमा नै थिइन्। केही घण्टापछि पैसा जम्मा गरियो र आइसियुमा राखेर उपचार गर्न थालियो। तर त्यो बेलासम्म धेरै ढिला भइसकेको थियो। उनले अन्तिम समयमा आफ्नी आमासँग कुरा गर्छु भनेकी थिइन्। उनलाई मोबाइलको पासवर्ड हान्न भनियो, तर उनले मिलाउन सकेनन्। अनि त्यसपछि उनकी एकजना साथीले सिम झिकेर आफ्नो मोबाइलमा राखिन्। उनले उनकी माइजूलाई घटनाबारे जानकारी दिइन्। त्यो सब गर्दासम्म धेरै समय बित्यो र पन्त होसमा थिएनन्। यति गर्दा गर्दै पन्तले बिहान 7 बजेतिर अन्तिम सास लिएर यो संसारबाट बिदा भइन्। यदि अस्पतालले तत्काल उपचार सुरु गरेको हुन्थ्यो भने सायद कुरा केही फरक हुन्थ्यो होला। गत वर्ष मात्रै विवाह गरेकी उनी श्रीमानलाई वैदेशिक रोजगारीमा पठाएर नेपालमा अध्ययन गर्दै आएकी थिइन्। सृष्टिको माइती गोरखा नगरपालिका वडा नम्बर 14 प्यु घरबैसी हो। सोमबारको घटना सुनेपछि घर र माइतमा शोक परेको छ। सृष्टिका आमाबुबा बिहानै अम्बुवाबाट गाडी चढेर काठमाडौँ आएका छन्। एक छिमेकीले दिएको जानकारीका अनुसार सृष्टि घरकी कान्छी छोरी थिइन्। उनका एक दिदी र भाइ छन्। सृष्टिलाई ठक्कर दिने बसका चालकलाई कानुन अनुसार कारवाही गर्न पनि उनले माग गरेका छन्। उनी गोर्खा घर भई धुम्बाराई बस्दै आएकी थिइन्।